मेरो हातमा चाहिँ ऐस्यालु हेर्न सक्नुहुन्छ। सो म चाहिँ त्यहाँदेखि टिभी खाइरहेको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर चाहिँ यसरी टिपेर। सो म चाहिँ अहिले यहाँ जङ्गलमा चाहिँ ऐस्यालु खान आएको है। यो चाहिँ यति ठुल्ठुला हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ अगाडितिर गइरहेको छु अनि हुन्छ यहाँ कारै कारा। सो झाडी झ्याङटादेखि चाहिँ आइसकेँ है। अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ऐस्यालुको रुख, ऐस्यालुको बोट चाहिँ हेर्न सक्नुहुन्छ ट्याक ट्याक्क लगाएर चाहिँ, किनभने यो मोबाइलको चाहिँ अब हल्का क्यामेरा क्वालिटी चाहिँ अब त्यस्तो साह्रो राम्रो छैन, त्यही कारणले चाहिँ तपाईँले हल्का यस्तो मधुरो जस्तो देखाएर आएको होला। अनि सो यहाँ रह्यो ऐस्यालु, तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्क लगाएर चाहिँ म यहाँ यसरी नै यहाँ खाइरहेको छु है। अस्तिचोटि आउँदाखेरि चाहिँ एकदमै ओभरी थियो है यो चाहिँ ऐस्यालु चाहिँ। अनि मैले चाहिँ केही टिपेर चाहिँ खाएँ, अनि केही चाहिँ मैले घर लगेर गएको। यसरी चाहिँ यसरी टिपेर चाहिँ हेर्न सक्नुहुन्छ, ट्याक ट्याक्क लगाएर चाहिँ सो हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा, अनि यो ऐस्यालु चाहिँ अब चराहरूले पनि खाइरहेको हुन्छन् होइन, किनभने आजभोलि चाहिँ अब चराहरूको चाहिँ अब खोर लगाउने सिजन हो। अनि आफ्नो बच्चाको लागि चाहिँ अब आमा चाहिँ अब ऐस्यालु लगेर गएको चाहिँ मैले देखिरहेको छु है। म चाहिँ अस्ति तल चाहिँ बाख्रालाई घाँस काट्न गएको बेला चाहिँ मैले चराको खोर पनि देखिरहेको थिएँ, आमाले चाहिँ लगिरहेको चाहिँ मैले त्यो पनि देखेको मैले। डेन्जर छ है यहाँ काँडा। अनि यसको काँडा चाहिँ यस्तो डेन्जर हुन्छ है, एकचोटि यस्तो समात्यो भने चाहिँ फेरि पुरै त्यो यस्तो समात्यो भने चाहिँ पुरै त्यो बल्छीको काँडा जस्तो हुन्छ होइन। ट्याक्क लगाएर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ ल। यसरी चाहिँ टिपेर चाहिँ यस्तै अगाडिसम्म अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अनि तलतिर जानु पऱ्यो। सो अनि यो ऐस्यालुको बोट चाहिँ तलतिर चाहिँ एकदमै छ, तर म चाहिँ यहीँ खान आएको है। अनि म चाहिँ अघि नै अगाइसकेको, तर अहिले चाहिँ अब हल्का तपाईँले चाहिँ भिडियोमा देखाइदिउँ भनेर चाहिँ यहाँ खाइरहेको छु। म चाहिँ यसरी फलिरहेको छ,